देशसञ्चार साँझमा स्वागत छ। म उमाकान्त खनाल। प्रस्तुत छ आजका 10 मुख्य समाचार।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्रधानमन्त्री केपी शर्मा ओलीले ठूला दलको साझेदारीमा निर्मित वर्तमान सरकार परिवर्तनको हल्लामा कुनै सत्यता नभएकाले ढुक्क साथ विकास निर्माण सहित सुशासनका काममा केन्द्रित हुन आग्रह गरेका छन्। चितवनको इच्छा कामना गाउँपालिकाको प्रशासकीय भवनको आज उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले देशमा स्थिरता, विकास र सुशासन दिनका लागि इतिहास बोकेका ठूला दलहरू एकसाथ मिलेर यो सरकार बनेकाले सरकार आफ्नो लक्ष्य र गन्तव्यमा स्पष्ट रहेको बताए। उनले नयाँ भवनबाट गाउँपालिकाको सुशासन र सेवा प्रवाहका काममा सहजता आउने विश्वास पनि व्यक्त गरे। राष्ट्रिय परीक्षा बोर्डले वैशाख 11 गतेदेखि सञ्चालन हुने गरी तय भएको कक्षा 12 को वार्षिक परीक्षा स्थगित नभएको जनाएको छ। कक्षा 12 को परीक्षा स्थगित भएको भ्रामक सूचना सामाजिक सञ्जालमा सम्प्रेषण भएको भन्दै बोर्डले भ्रममा नपर्न विद्यार्थीहरूलाई आग्रह गरेको छ। बोर्डको आधिकारिक वेबसाइट बाहेक अन्यत्रको समाचार तथा सूचनामा विश्वास नगरी परीक्षाको तयारीलाई धैर्यतापूर्वक निरन्तरता दिन हुन सम्पूर्ण विद्यार्थीहरूमा अनुरोध छ, बोर्डले भनेको छ। देशभरका शिक्षकहरू काठमाडौँ आएर आन्दोलन गरिरहेका छन्। शिक्षा ऐन जारी गर्नुपर्ने लगायतका विभिन्न माग राखेर उनीहरू सडक आन्दोलनमा छन्। उनीहरूले चैत 20 गतेदेखि दिनहुँ आन्दोलन गरिरहेका छन्। शिक्षकहरूले सडक आन्दोलन गरिरहँदा काठमाडौँमा सर्वसाधारणलाई भने शास्ति भएको छ। आन्दोलनका कारण काठमाडौँको माइतीघर नयाँ बानेश्वर सहित आसपासका क्षेत्रमा सवारी व्यवस्थापन अस्तव्यस्त बनेको छ। नयाँ बानेश्वर, अनामनगर, माइतीघर मण्डला, थापाथली, धोबीखोला करिडोरमा ट्राफिक भार बढेको छ भने लामो समय जाममा बस्नु परेको छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले संघीय निजामती ऐनलाई आगामी अधिवेशनमा संसदमा लैजाने गरी काम भइरहेको बताएका छन्। शुक्रबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले विधेयकमा छलफल गर्दा कोही पनि सांसद पार्टीगत रूपमा प्रस्तुत नभएको र नहुने प्रतिबद्धता जनाए। उनले सांसदहरूले स्वतन्त्रतापूर्वक विधेयकमाथि धारणा राखेको उल्लेख गर्दै व्यक्तिगत फाइदा नहेरी काम भइरहेको दावी गरे। उनले मुलुकको हितका लागि कानून बन्ने बताए। गृहमन्त्री रमेश लेखकले गणतान्त्रिक संविधानलाई समाप्त पार्ने अधिकार कसैलाई पनि नभएको बताएका छन्। शुक्रबार पोखरामा गण्डकी स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै उनले संविधानले दिएको स्वतन्त्रताको हकभित्र रहेर शान्तिपूर्वक गतिविधि गर्न पाइने छुट सबैलाई रहेको बताए। उनले सरकार कुनै पार्टी वा नेता मन नपरे निर्वाचन मार्फत हराउन सकिने बताए। उनले पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा भइरहेका प्रदर्शनलाई इंगित गर्दै लोकतन्त्रभित्र बसेर आफ्ना गतिविधि गर्नुपर्नेमा सचेत गराए। कांग्रेसको सिफारिसमा गभर्नर बनाउन लागि गुणाकर भट्टको योग्यतामाथि प्रश्न उठाउँदै सर्वोच्चमा रिट निवेदन दर्ता भएको छ। भट्टले राजनीतिक नेतृत्वबाट ग्रीन सिग्नल पाएपछि शुक्रबार नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशकबाट राजीनामा दिएका छन्। राजीनामा स्वीकृत नहुँदै गभर्नर बन्न योग्यता नपुग्ने भन्दै सर्वोच्चमा रिट निवेदन दर्ता भएको हो। अधिवक्ता द्वय प्रतिभा उप्रेती र विशाल थापाले शुक्रबार नै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका हुन्। अर्थ मन्त्रालयले अतिरिक्त सचिवको पद बिउताउँदा राज्य कोषमा वार्षिक 7 करोड़ रुपैयाँ भन्दा बढी व्ययभार थपिने जनाएको छ। शुक्रबार राज्य व्यवस्था तथा सुशासन समितिमा संघीय निजामती विधेयकमाथि छलफलमा सुझाव दिँदै अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्यायले अतिरिक्त सचिव थप्ने प्रस्ताव उचित नभएको बताएका हुन्। उनले मुलुकको आर्थिक अवस्थालाई मध्यनजर गर्दै थप अतिरिक्त पद सिर्जना गर्न नहुने बताए। उपाध्यायले 30वटा अतिरिक्त सचिव थप्दा वार्षिक 7 करोड़ रुपैयाँ खर्च बढ्ने उल्लेख गरे। उच्च अदालत विराटनगरले सप्तकोशी डेभलपमेन्ट बैंकको रकम हिनामिना प्रकरणमा बैंकका पूर्व प्रमुख कार्यकारी अधिकृत नवीन सुवेदी सहित 3 जनालाई कैद र जरिवाना तोकेको छ। उच्च अदालतका रजिस्ट्रार जगदीश प्रसाद भट्टका अनुसार अदालतका कायम मुकायम मुख्य न्यायाधीश ध्रुवराज नन्द र न्यायाधीश राज्यलक्ष्मी बज्राचार्यको संयुक्त इजलासले बैंकका पूर्व सीईओ सुवेदी सहित प्रबन्धक तथा लेखा विभाग प्रमुख देवी प्रसाद भण्डारी र सामान्य सेवा विभागका सुपरभाइजर हिमाल भट्टराईलाई दोषी ठहर गर्दै कैद र जरिमाना हुने फैसला गरेको हो। केपी ओली कप T20 राष्ट्रिय खुल्ला पुरुष क्लब स्तरीय क्रिकेट प्रतियोगिताको उपाधि गण्डकी हिरोजले उचालेको छ। पोखरा रंगशालाको क्रिकेट मैदानमा भएको दोस्रो संस्करणको फाइनल खेलमा सीईसी काठमाडौँलाई 5 विकेटले हराउँदै गण्डकी हिरोजले उपाधि उचालेको हो। 183 रनको विजय लक्ष्य पाएको गण्डकीले 17.3 ओभरमा 5 विकेट गुमाउँदै 185 रन जोड्न सफल भयो। उपाधिसँगै गण्डकी हिरोजले 10 लाख रुपैयाँ प्राप्त गर्दा उपविजेता काठमाडौँले 5 लाख रुपैयाँमा चित्त बुझाएको छ।
अमेरिकी सेनाले यमनको हुथी विद्रोहीलाई लक्षित गरी शुक्रबार गरेको आक्रमणमा कम्तीमा 58 जनाको मृत्यु भएको छ। आक्रमणमा परी कम्तीमा 125 जना घाइते भएका छन्। आक्रमणपछि दिइएको प्रारम्भिक जानकारीमा आक्रमणबाट हुथी समूहको नियन्त्रणमा रहेको इन्धन बन्दरगाह ध्वस्त भएको र कम्तीमा 20 जनाको मृत्यु भएको बताइएको थियो। रास इसा इन्धन बन्दरगाहमा भएको आक्रमणको उद्देश्य इरान समर्थित हुथी विद्रोहीका लागि आपूर्ति र कोषको स्रोत बन्द गर्नु रहेको अमेरिकी सेनाले जनाएको छ। हवस् त देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.कमलाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।